राम्रो लागिरहेको छ नानु।
दसैँको सपिङ पनि गर्यो गाइस। भनेको छुइनँ, हजुरलाई म डिटेल्समा भन्छु। बुहारीले त युट्युबबाट पैसा निकालेछ त, कति निकालो भने यहाँ चाहिँ मेरो देउरानीको लागि लिएको। मुनुले सिम्पल सिम्पल खालको लुगा लाउनुहुन्छ नि त, अब के गर्नु, जेठानी पऱ्यो सेल्सी सेल्सी लाउने। युट्युबबाट पैसा निकालेँ, अब लु महँगै खत्रै किनिदिनुपर्छ भन्ने छैन नि त। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong.
That's the people of Tamang.
उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ है। अनि कति धेरैजना त नयाँ जोडिँदै हुनुहुन्छ, हजुरलाई थाहा छैन नि। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ मनिष बमजन। अनि मेरो नाम चाहिँ फेरि पनि मेरो नाम चाहिँ आशा चेम्जोङ हो, फ्रम इलाम। मैले हाल अवस्था चाहिँ बिर्तामोड है। अनि गाइस, आज चाहिँ हामीले किन भिडियो स्टार्ट गरौँ त भन्दाखेरि नर्मल यतिकै गरौँ न त भन्ने कुरा भयो, त्यही भएर। अनि साथीहरू, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। दसैँ पनि लागिसक्यो, तर हामी अहिलेसम्म घर गएको छैनौँ। अब चाहिँ भोलि घर जान लागेको, त्यही भएर आज हाम्रो के छ त भन्दाखेरि सपिङ, हल्का सपिङ गर्नु छ दसैँको। अनि हाम्रो लागि भन्दा पनि घरहरूको लागि के भन्नु त भन्नु न, मात्रै गर्नुहुन्छ।
होइन, म त के भन्नु लागिरहेको थिएँ भने के भन्नु लागिरहेको छुइनँ अहिले चाहिँ हाल अवस्थामा।
अनि आँखा तन्काउनुहोस् हाम्रो सौन्दर्य।
तपाईँहरूलाई पनि ह्याप्पी दसैँ एडभान्समै।
हाम्रो युट्युब फ्यामिलीलाई पनि ह्याप्पी दसैँ।
दसैँ।
अनि साथीहरू, म त आज बिहान उठेर भिडियो स्टार्ट गर्ने भनेको कि, तर मैले गर्नै गरिनँ, किनभने लुगाहरू धुनु के के थियो। अनि खानासाना खाएर मैले भिडियो स्टार्ट गर्दैछु। अनि गाइस, हजुरहरूलाई मैले मजाले केही कुराहरू भनेकै छुइनँ नि त, आज चाहिँ भन्छु। अनि हिजो चाहिँ फेरि हामी उता उल्लाबारी गएर कस्तो रमाइलो भयो थियो, कति धेरै पछि क्या, भावना दिदी अनि भाइ हामी सबैजना यसरी भेट भएको थियौँ नि त। अनि गयौँ, अनि रमाइलो भएको थियो। अनि हजुरले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, thank you so much त्यसको लागि। अनि अर्को कुरा, मैले जुन फोन लिएको भिडियोमा अनि युट्युबबाट पेमेन्ट भएको भिडियोमा कति धेरैजनाले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो है। अनि म त सब प्रायः एभ्री कमेन्टको रिप्लाई गरिरहेको हुन्छु। Thank you so much, हजुरहरूले गर्दाखेरि नै हो यो सबै है। अनि जस्ट राम्रै भयो, रमाइलो भयो। अनि अर्को कुरा, मैले कुन फोन लिएको भन्ने कुरा हजुरलाई भनेको छुइनँ, हजुरलाई म डिटेल्समा भन्छु। अनि मैले चाहिँ खासमा 11 प्रो म्याक्स लिएको, अब मन त थियो 13 15 लिने, के गर्न बिस्तारै लिनुपर्छ। अनि मैले चाहिँ 11 प्रो म्याक्स लिएको है। अनि मेरो जुन पहिला थियो नि 8 प्लस फोन, त्यो फोन चाहिँ एक्सचेन्ज गरेर हाफ पेमेन्ट गरेर मैले चाहिँ फोन लिएको हो। अनि त्यही हो गाइस, अहिले चाहिँ मेरो नयाँ फोनबाट भिडियो भइरहेछ हिजोदेखि नै है। अनि तर मलाई कस्तो यो गोल खेल्न आँटेको जस्तो देख्यो मान्छेले।
हो, अब फुलपातीमा फाइनल छ कि गाउँमा, अब त्यसको लागि अब रेडी हुँदैछ, तयारी हुँदैछ।
अनि
तिमी फाइनल गइसक्यो होइन?
नगर्ने।
फाइनलमा तिमी किप्पर कि ब्याक बस्ने हो?
यो लुगा चाहिँ मलाई जर्सी जस्तो देख्छ हौ, अस्ति लिएको थिएँ।
7 नम्बर रोनाल्डो होइन, 10 नम्बर मेसी, 9 नम्बर चाहिँ आशा चिन।
मलाई नगर्ने, मलाई हिजो त्यो एउटा नानीले दिदी तपाईँ कसको फ्यान हो भन्यो, किनभने अनि 7 नम्बरको जर्सी लाउनु भएको छ त भन्नु भन्यो। यो जर्सी होइन गाइज, यो नि प्रायःले सजिलो हुन्छ हौ, प्रायः केटीहरू लाउँछ त हाफपेन्टहरूसँग, त्यही भएर लिएको, अस्ति नै लिएको गाइज, सजिलो छ लाउनु, तर मलाई गोल खेल्न आँटेको जस्तो देख्दो रहेछ।
9 नम्बर देखिरहेको थियो भोलि पर्सि अब फाइनलमा।
अनि हाम्रो गाउँमा चाहिँ नि यस्तो रमाइलो हुन्छ दसैँमा गाइज, म हजुरलाई सबै देखाउँछु, यस्तो गोलहरू पनि हुन्छ, हजुरहरूकोतिर पनि हुन्छ होला, दसैँमा रमाइलो हुन्छ हाम्रोतिर त, म हजुरलाई देखाउँछु। अनि म चाहिँ भोलि घर जाने हो, मनिष अलिक पछि आउनुहुन्छ। अनि म चाहिँ सामानहरू आज के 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 काम छ गाइज, के के सामानहरू लिनुपर्ने छ। अनि अर्को कुरा है, के पो मेरो दिदी त यहीँनिर नजिक छ, हामी त भेटै भएको छैन, म गएको हिँडेको हिँडेको छु नि त। अनि आज मैले दिदीहरूलाई खाना खाने गरेर आइजै भनेको छु। अनि दिदीहरूलाई नानीहरूको लागि पनि म के के ल्याइदिन्छु, अब हेरौँ के हुन्छ है। तपाईँलाई चाहिँ के ल्याइदिनु? के ल्याइदिनु? मनिषलाई मैले हिजो अस्ति नै दमकमा क्याप किनिदिएको छु, कस्तो राम्रो ब्ल्याकबाट होइन
उनीहरू त डिमान्डै महँगो छ नि।
भयो। अब त अलिक पछि। अनि अर्को कुरा गाइस, साँच्चै मैले जुन यो युट्युब पेमेन्टवाला भिडियो हालेको थिएँ, मलाई यति धेरै म्यासेज हुन्छ नि मेसेन्जरमा, आफ्नो रिलेटिभ साथीभाइले म हुन्छ नि होइन कति पैसा निकालेछ युट्युबबाट, कति तेरो पैसा, त्यो टाइपको क्या म्यासेज नि।
मलाई पनि त आशाले तिमीलाई कति पैसा दियो त?
तपाईँलाई पनि कसले चाहिँ त्यसो भन्नु हौ?
भन नि, आज पार्टी खान जाउँ भयो, आज चाहिँ पार्टी दिन्छ त, तेरो बुढीको आएछ त पेमेन्ट,
कसले त्यसो भन्नु त?
तँलाई त दियो होला कमसेकम, आइज खानु भन्दै थियो। ए म साधु बाबा हो, म खाँदिनँ यस्तो।
त्यस्तो देखिरहेछ यो लुगा चाहिँ। अनि गाइज हो, अब भनिहाल्नुहुन्छ नि, अब कति धेरैजनालाई त्यो जिज्ञासा पनि हुन्छ नि त, कति आयो के आयो भन्ने कुरा। अनि झन् मेरो सासु मम्मीलाई त क्या, बुहारीले त युट्युबबाट पैसा निकालेछ त, कति निकालो भन्ने त्यस्तो पनि सोध्नुहुन्छ अरे क्या। अब सोधिहाल्नुहुन्छ नि, अब मान्छेहरूले के कति निकालो भन्ने त्यो उयो पनि हुन्छ नि त, त्यो कुरालाई माइन्ड गर्नु हुँदैन। अनि त्यही हो, अब पैसा त फोन किन्दा सकिसक्यो, अब अलिअलि राखेको छ, त्यसको लागि त मम्मीहरूको लागि मैले के किनिदिने सोचिरहेको छु। त्यस्तो केही होइन, जस्ट लुगाहरू, अब दसैँ पनि आयो नि त, अनि मैले अब अझै छ नि त कि होइन, मैले अझै राम्रो गरेँ भने त त्यो पछि पछि त भइ नै हाल्छ। तर मम्मीलाई म एउटा लुगा कुर्ताहरू किनिदिनुपर्छ ल। के के हुन्छ, मम्मी मेरो माइतको आमालाई पनि किनिदिन मन छ, मामहरू सबैजनालाई होइन। पैसाले के कति भ्याउँछ म किन्छु। अनि अब चाहिँ हामी हल्का रेडी हुन्छौँ अनि हजुरलाई पनि भेट्छौँ गाइस। लुगा सुगा फेर्नुपर्ने हुन्छ अनि बजार पनि जान्छ, के के लिन्छौँ, कसो कसो गर्छौँ सबै कुरा देखाउँछु। सो गाइस हामी चाहिँ रेडी भइसक्यो। त्यस्तो रेडी भन्दा लुगा चाहिँ हल्का फेरेको हो कि। अब चाहिँ हामी जानुपर्ने हुन्छ। कति छिटो दिन बितेको, आज भोलि दिन छोटो छ क्या हो नि मनिष? त्यही त। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहीँ नजिकै हो। कतापट्टि जाने सुरुमा? हामी चाहिँ जान्छौँ। वेदर हेर्न सक्नुहुन्छ, दसैँ लागेको जस्तै भइरहेछ गाइस। अहिले चाहिँ अस्ति पानीबाट कस्तो भएको छ, अहिले दामी भएको छ दिन। त म त्यो उयो गर्छु गाइस। हामी चाहिँ जाने हो। मेरो लुगा सुकिसक्यो, आज मैले लुगा धोएको पुरा सुकिसक्यो। कस्तो दामी भएको छ दिन आज चाहिँ। अनि चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। यो म फर्स्ट बानिहाल्छु ल, अनि हजुरलाई भेट्छु गाइस। मेरो हल्का अनुहारलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ, किनभने आज भोलिको घाम कस्तो हुन्छ है। तर आज त्यस्तो चर्को घाम त लागेको छैन, त्यही पनि हल्का चाहिँ स्किन केयर गर्नुपर्छ, छोपछाप गर्नुपर्छ, किनभने कति धेरै पैसा खर्च भएको छ मेरो स्किन केयरले गर्दाखेरि। ल अब चाहिँ हामी जान्छौँ, के के लिन्छौँ हजुरलाई म देखाइहाल्छु। मनिष कालो चस्माले मलाई कहिले पनि छोडेन। खै चस्मा किनौँ भनेको हिजो अस्ति कस्तो मन परेको थियो एउटा, तर मैले लिइनँ, बिस्तारै लिन्छु। चाहिँ लागेछ है, हेर्न सक्नुहुन्छ भिड। आमामामा के साह्रो जाम, त्यही माथि मान्छेहरू। यहीँ राख्नु, मान्छे बाइक अगाडि जाँदैन ल।
यता झन् हेर न उहाँ भिड।
जाम हेर्नु है साथीहरू, दसैँ लाग्यो है, दसैँ मान्छेको भिड चापाचाप बाफ्रे।
कता जाने रे?
उहाँ यही साथी राख्नु बाइक मान्छे नि। साथीहरू हामी चाहिँ पसलमा आएको, कति धेरै भिड यो दसैँले गर्दाखेरि होला कि। अनि मैले चाहिँ सुरुमै आमाको लागि एउटा चौबन्दीको कलर लिन आँटेको, कस्तो मन पऱ्यो क्या यो कलरको, किनभने आमाले यो कलरको लाउनु भएको छैन नि त। अनि यहाँबाटै कपडा लिएर जाने भनेर फर्स्टमा हामी यहाँ आएको। यहाँ पनि कति प्याक प्याक, अनि यहाँबाट लिएर जान्छु। अनि मैले चाहिँ बसिराख्नु भएको छ। यही 2 मिटर गरिदिनु भयो है, राम्रो लाग्यो मलाई यो चौबन्दीमा क्या। यसको भित्री कपडा पनि चाहिन्छ है। अँ हालिदिनु न, अलिक नरमबाट हालिदिनु ल भित्री चाहिँ, बुढी मान्छेहरूलाई उयो हुन्छ फेरि। त्यसो यो यिनीहरूभन्दा त यही कलर सुहाउँछ हौ आमालाई त, अलिक उज्यालो हुन्छ नि त। ल गाइस म चाहिँ यहाँनिर हेर्दैछु। गाइस फर्स्टमै मैले चाहिँ आमाको लिइहालेँ कि, अनि कति धेरै भिड बाफ्रे, म त कपाल बाँध्नुन्जेलसम्म भएको। आउनु कतापट्टि जाने अब? मम्मीको हेर्नु ल, अब म माथिपट्टि जाउँ न। कति प्याक प्याक प्याक, हेर्न सक्नुहुन्छ भिड। राम राम, म त सकिनँ यो भिडमा भिडियो केही गर्नै सकिनँ गाइस। पुरै यहाँ त सेल लागिरहेको रहेछ, यहाँ चाहिँ हेर्नुपर्छ होला हौ सेलको चाहिँ मेरो लागि।
यहाँ चाहिँ आशाले हेर्दैछ पुरा लुगाहरू, यस्तो भिड छ बाफ्रे, के भिड हो।
योभन्दा अर्को डिजाइनहरू पनि देखाइदिनु न।
तिमीलाई चाहिँ कुन राम्रो लागिरहेको छ नानु?
मलाई चाहिँ वाइट कलरको मन परेको छ एउटा।
कुन चाहिँ हो त्यो?
साथीहरू यहाँ कुर्ता खोज्दा खोज्दा म त बुढी भइसक्यो। अब मैले नै ट्राई गरेको कति गाह्रो क्या यो, अब अलिक मोटो मान्छेहरूको लागि म यो बल्ल लास्ट भेटेको 5XL वाला यो र यो कलरमा छ कि। अनि म चाहिँ कुन कलर लगाउँ, यो सुटो बनाउँदा मैले कुन कलरमा लगाउँ भइरहेको छ। यहाँ हेर्नु न मेरो लागि सासूलाई ठिक हुने त यहाँ हेर्नु न साथी। म त तर कुर्ता त कस्तो राम्रो खालको रहेछ है, मलाई मन पर्यो यो कलर पनि। तर मम्मीले खासै लाउनु भएको छैन है। आम्मामा कुर्ता खोज्दा खोज्दा म त यहाँनिर मरिसकिसकेँ गाइस। त्यही माथि भिड, त्यही माथि यो 5XL 4XL पाउन यति गाह्रो हुँदो रहेछ। आम्मामा तर यो चाहिँ मलाई मन पर्यो।
त्यो
अँ यो पनि राम्रो छ यो कलर पनि। मम्मीले यस्तो कलरहरू खासै लाउनु हुन्न नि त, तर राम्रो देख्दो रहेछ है मान्छे पनि। अँ यो कि त यो दुइटामा एउटा लिउँ न त ल। कुन यो?
त्यो पनि राम्रै हो।
साथीहरू छानावाई हुँदैछ यहाँनिर। गाइस म त यहाँ असिन पसिन भएँ। अनि मैले चाहिँ मेरो देउरानीको लागि पनि लिइदिएको क्या यो। बुनु प्रायः खुल्ला खुल्लै लाउनुहुन्छ, त्यही भएर मैले बहिनीको लागि पनि लिएँ, देउरानीको लागि पनि। दाजु हाम्रो हिसाब किताब गरिदिनु न। यो चाहिँ कस्तो मन पऱ्यो मलाई पनि।
कतिवटा छ?
तिनवटा भयो यहाँनिर, तिनवटा। ल गाइस असिन पसिन भयो, भोक लागिसक्यो मलाई त। मनिष त आज मेरो सेक्रेटरी।
म चाहिँ लुगा बोक्नु मात्रै आएको।
तिमी पनि हेर नि त के के।
सब लुगा किन्ने फेरि एउटै पनि जान्छ।
फेरि मान्छेको त यो जम्मै लुगा किने एउटै दाममा त फेरि छाना सानो महँगो महँगो छैन, सक्दिनँ म त अहिले गरिब कङ्गाल भएको छु गाइस।
US dollar खोजेको छैन भन्नु न।
यो हाम्रो हिसाब गरिदिइहाल्नु न दाइ।
कुन कुन दिइहाल्नु भन्नु त?
यो एउटा भयो, यो मेरो देउरानीको लागि, यो दुईवटा होइन मेरो बोजूहरू हजुरआमाहरूको लागि दुईवटा होइन हौ, त्यो त हामीले अप्सन त छानेको पो त।
जेठानीको लागि अनि यो माइनस गर्नु क्या यिनीहरू सबै
ल गाइस, हाम्रो हिसाब किताब गर्दैछौँ।
611 भयो।
गाइस, म चाहिँ सामान तुमान किनेर रुम जाँदैछु कि। आमामामा, आज त भिड त्यसै गलेर म त बेद्दु भइसकिसकेँ। एउटा दोकान होइन, दोकान चल्दा चल्दा अनि मैले त्यो सामानहरू पनि लिइसकेँ। अब चाहिँ म रुम जान्छु अनि के के लिएँ, कसको लागि लिएँ भनेर म हजुरलाई भरे देखाउँछु। दसैँको सपिङ पनि गऱ्यो गाइस। सो गाइस, हामी चाहिँ रुम पनि आइसक्यौँ। बाफ्रे, मेरो त हालतै बिहालतै भएको छ। अनि मैले चाहिँ के के ल्याएँ भने त्यस्तो धेरै त केही होइन, जस्तो अलिअलि ल्याएँ सबैजनालाई अलिअलि अलिअलि। अनि अब चाहिँ म यहाँ खाजा पनि खानुपर्ने छ, हल्का भोक लागेको जस्तो पनि भयो कि। अनि दिदीहरूलाई पनि मैले आज खाना खानु बोलाएको छु। अनि अब सामान तुमान पनि के के किन्नु जानुपर्ने हुन्छ। अनि मैले चाहिँ ल्याएको छु दसैँको सपिङ। गाइस हेर्नु, पोका र पोकी भएको छ, सबै यता र उता भएको छ नि त। हजुरलाई म देखाउँछु ल मैले के के ल्याएँ, को कसको लागि ल्याएँ भन्ने कुरा। ल साथीहरू, हजुरलाई म देखाउँछु। खासमा त नदेखाउँदा पनि हुन्छ कि, तर पनि मैले के के ल्याएँ भनेर हजुरलाई पनि देखाउनुको लागि के। मेरो चाहिँ दसैँको सपिङ हेर्नु साथी, सामान चाहिँ टुक्कु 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 भइरहेको छ, केही छैन। मैले त त्यस्तो खासमा केही पनि ल्याएन, मेरो लागि त मैले केही पनि ल्याएन। हेरी हेरेको के चाहिँ हेर्नु गाइस, एउटा कुर्ता चाहिँ लिनु पर्यो भनेको कति भिड कति भिड। मम्मीको कुर्ता लिनु जाँदा म त कुना छिरेर गएर बल्ल पाएँ। त्यही माथि त्यो 5XLहरू 4XLहरूको पाउनु यति धेरै गाह्रो है। अनि thank God झन् पाएँ। अनि मैले मम्मीलाई चाहिँ कस्तो कन्फ्युज भयो नि त, मम्मी तपाईँलाई म कुन कलरको ल्याइदिउँ, एउटा पिङ्क र ग्रे कन्फ्युज भएको, पर्दैन मेरो लागि ल्याउनु पर्दैन भन्नुहुन्छ मम्मीहरू। तर यसै भन्नुहुन्छ। मेरो माइतको आमालाई पनि मैले फोन गरेर आमालाई नि अब कन्फ्युज हुन्छ नि त, कुन कलरको मन पराउनुहुन्छ हुन्छ नि त होइन। आमालाई फोन गरेर लु पर्दैन, थुप्रो थुप्रो के गर्नु भन्नुभयो। आमाले पनि सेम, मम्मीले पनि पर्दैन पर्दैन भनिदिन्थ्यो, तर पनि मैले लिएँ है। यहाँ म फर्स्ट फोनमा कसको देखाउँछु त भन्दाखेरि म आमाकै देखाउँछु ल। फर्स्टमा मैले आमाकै लिएको थिएँ नि त। आमाको त त्यस्तो केही होइन, चौबन्दीको कपडा मात्रै हो। पछि उता मै गएर अनि सिलाउनु लगाएर गर्ने हुन्छ कि। अनि यस्तो खालको कपडा लिएको क्या, बुढी मान्छेलाई कस्तो राम्रो देखिन्छ कि यस्तोहरूले। यो कपडा फेरि मलाई कस्तो मन परेको क्या, चौबन्दी चोली टक्क लगाएर आमालाई। यो चाहिँ यसको भित्री कपडा भन्छ होला गाइज है। यो लिइदिएँ मेरो माइतको आमाको लागि होइन। यहाँनिर छ, नदेखाउँदा पनि हुन्थ्यो होला है, तर के हुन्छ हौ, देखाउँदा पनि केही हुँदैन। अनि अर्को चाहिँ मैले के लिएँ त भन्दाखेरि मम्मीको देखाउँछु अब ल, मेरो सासु मम्मीको लागि चाहिँ टेडेन कुर्ता सुरुवाल। मेरो सासु मम्मीले खासै कुर्ता सुरुवालहरू पनि लाउनुहुन्न नि त। अनि तर मलाई यो कस्तो मन परेको हेर्नु न, मलाई पो होला जस्तो त मम्मीले लगाइसकेपछि त म पनि लाउँछु एक दुईचोटि त, तर लाउँदिनँ। यो मैले लाएँ भने त नि यत्रो ठुलो हुन्छ, तर कस्तो राम्रो क्या। मलाई यो चिज साँच्चीकै मन परेको मेरो मम्मीको लागि यो कुर्ता सुरुवाल चाहिँ यसको सेटै छ क्या, मम्मीलाई सुहाउँछ पनि होला। यो कुर्ता सुरुवाल लाएर मम्मी हामी माउला जाने, मम्मीको माइत माउला, हामी माम हुनुहुन्छ नि त माउलामा। अनि मामले हामीलाई बोलाउनुहुन्छ खाना खान। अनि त्यतिखेर जाँदाखेरि मम्मीलाई म यो लगाइदिन्छु, कस्तो राम्रो छ है, मलाई त्यो मन परेको है गाइस। यो भयो मेरो सासु मम्मीको लागि। अनि कसको लागि लिएँ मैले अरू भन्दा त्यस्तो धेरै चाहिँ लिन गाइस है, अलिअलि बजेटले भ्याइ हुन्छ होइन त। अनि यहाँनिर छ मेरो तिनवटा है, त्यस्तो सिम्पल सिम्पल ल्याएको छ। अनि यहाँ चाहिँ मेरो देउरानीको लागि लिएको छु यो वाला चाहिँ। यो चाहिँ म भोलि पर्सि नै देखाउँछु ल, कि देखाउनु त होइन यतिकै। यो चाहिँ वान पिस यति यतिबाटको ठुलो साइजको क्या, बुन्ने प्रायः ओभर साइजकै लाउनुहुन्छ नि त मेरो देउरानी बुनुले। तर म देखाउँछु हजुरहरूलाई। यो टाइपको क्या नरम कपडाको छ, बुनुले सिम्पल सिम्पल खालको लुगा लाउनुहुन्छ नि त। अब के गर्नु, जेठानी पऱ्यो सेल्फी लाउने, देउरानी हुनुहुन्छ सिम्पल आफ्नो चोइस हो है। यो चाहिँ मेरो देउरानी बुनुको लागि हो, राम्रो छ कलर क्या म्याचिङ। मैले फर्स्ट टाइम किनेको क्या देउरानी बुनुलाई चाहिँ, किनभने बुनु माथि घर बस्नुहुन्छ, म यता बस्छु, अनि त्यस्तो खासै हुन्न। अनि यहाँ चाहिँ छ मेरो प्यारी मामहरूको लागि, यो चाहिँ मेरो घरको माम हुनुहुन्छ, मेरो प्यारी माम हुनुहुन्छ। यहाँ छिमेकी आन्टी यस्तो हल्ला गर्नुहुन्छ, बाउनी आन्टी हुनुहुन्छ, साह्रै हल्ला गर्नुहुन्छ। अनि साथीहरू यो चाहिँ मेरो यो भेस्ट हो, सिम्पल भेस्ट छ हौ, मामहरूले यस्तै त लाउनुहुन्छ नि होइन, मान्नै हुन्न अझ। यो वाला लिएको छु, कस्तो नराम्रो छ। यो लिएँ मेरो घरको मामलाई। अनि यो चाहिँ मेरो माउलाको माम हुनुहुन्छ, मेरो माउलाको मामलाई लिइदिएको, कस्तो राम्रो घर बस्दा लाउने त्यही हिँड्दा आउँदा होइन, यो त घर बस्दा लाउनेहरू के। ल यो लिएँ मैले, त्यसरी लिइदिएको होइन, मेरो युट्युब पेमेन्टकै पैसा मैले अलिकति राखेको थिएँ होइन, केही चिनो त हुन्छ नि त। फर्स्ट मेरो पेमेन्टले अलिअलि भए पनि त्यस्तो धेरै, अब यो त त्यस्तो महँगो त होइन होइन, र पनि यस्तो चिनो चिनो टाइपको। यो चाहिँ मेरो घर माम र मेरो माउला माम। अनि यहाँनिर चाहिँ छ यहाँनिर चाहिँ छ कि एउटा कस्तो नि, यो चाहिँ मेरो बाजेलाई क्या घर बस्न लाउने हाफ प्यान्ट क्या, जरुरत हुन्छ नि त बुढो मान्छेलाई। यो चाहिँ छ हाफ प्यान्ट लिइदिएको मैले बाजेलाई, लाउनु पो मान्नुहुन्न तर लाउनुपर्छ, यस्तो कट्टु सर्टहरू पनि लाउनुपर्छ। बाजे जतिखेर दौरा सुरुवाल मात्रै लाउनुहुन्छ। अनि मैले यो घर बस्दा फेरफार घाँस दाउराको लागि यो बाजेलाई लिइदिएँ। त्यति गाइस। अनि मेरो लागि त मैले केही पनि लिएन। अनि यहाँ चाहिँ छ मेरो छोरीको लागि कस्तो क्युटवाला ल्याइदिएको छु, भरे त्यो आउँछ नि त। अनि अस्तिबाट मलाई जामा किनिदिनु जामा किनिदिनु भनेको थियो, यही लिइदिएँ मैले चाहिँ मेरो छोरीको, मेरो दिदीको छोरीको लागि, सेड्रिनाको लागि लिइदिएँ। यो भयो। अनि अब छोरीलाई मात्रै लिएर भयो त, छोरालाई पनि दिनु पऱ्यो। यहाँ हेर्नु मेरो मानु छोराको लागि चाहिँ यहाँनिर चाहिँ सिम्पल सेट छ क्या, कट्टु बेस बच्चाहरूलाई क्युट देखिन्छ नि त्यो खालकोले। यति गाइस। अर्को मैले के लिएर यति नै हो साथीहरू। ल भोक लागिसकिसक्यो। अनि मैले चाहिँ त्यस्तो खास चाहिँ के होइन, जस्ट सिम्पल है अलिअलि। अब मैले युट्युबबाट पैसा निकालेँ, अब लु महँगै खत्रै किनिदिनुपर्छ भन्ने छैन नि त होइन। मैले जति सक्छु जति म उयो सक्छु त्यही अनुसारले त हो नि होइन, सबैलाई एउटा एउटा गरेर लिइदिएँ। अनि त्यही हो गाइस। ल साथीहरू, हामी चाहिँ सामान पनि किनिसक्यौँ। मनिषलाई चाहिँ अब अलिक पछि ल तिमी हामी एउटा ठाउँ घुम्न जाने भने चाहिँ नि, त्यहाँ जाँदाखेरि म तपाईँलाई लेदरको ज्याकेट किनिदिन्छु। त्यो पनि कति महँगो, हिजो चाहिँ दमकको सुनेको म त ढले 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 भयो, कति महँगो हुन्छ केटाहरूको है। अनि मनिषलाई मैले चाहिँ लागि केही लिएन, मनिषको त अलरेडी एउटा न्यू भेस्ट पनि छ, मैले चाहिँ केही पनि किन्न गाइस। ठिक छ, साथीले मलाई गिफ्ट पठाइदिएको छ, हजुरहरूलाई मैले अस्ति आएको थिएँ नि, म त्यही लाउने हो दसैँमा होइन। अनि बाहिर मासु सासु प्याज टमाटर पनि ल्याउनु पर्ने हुन्छ, किनभने आज दिदीहरूलाई खाना खुवाउने दिन हो, त्यही भएर। ल साथीहरू, आज चाहिँ हाम्रो हल्का पार्टीको व्यवस्था हुँदैछ। कुकमा हुनुहुन्छ अलरेडी मनिष तामाङ। दिदी एकदम भेजिटेरियन, त्यसको लागि मैले अन्डाको व्यवस्था गर्दैछु। अनि उसिनेको अन्डा खाने अरे नि त, अनि मैले अन्डाहरू उसिन्दैछु। मनिषलाई मासु पकाउँदै दाल सबै पाकिसक्यो। र दिदी चाहिँ ए रात परिसक्यो के दुःख गरेको भनेर, के दुःख हुनु त्यहाँनिर नजिकै त हो दिदी र म नजिक नजिकै बस्छौँ, त्यस्तो टाढो होइन गाइस। पाहुनाहरू आउँदैछ, म स्वागत गर्ने यहाँ बसिरहेको छु। त्यो छोरी त मक्काबाट आन्टी म आउँदैछु भनेर अघि फोन गर्दै थिएँ। फेरि आफ्नो दिदीको छोराछोरीको यति धेरै माया लाग्छ, यति धेरै माया लाग्छ नि, त्यो छ्यामा हुनुहुनेहरूलाई मात्रै थाहा छ कि कति माया लाग्छ भनेर है। त्यही हो, मुटुको टुक्राहरू हो नि। यो कुद्दै कुद्दै आउँदैछ, बिस्तारै आऊ। हेलो एभ्रिवान गर्न आउन आऊ।
हेलो नमस्ते, मेरो नाम छेरिना लिम्बू। म आन्टीको घर आएको।
ओ के आउनु जाउँ न भित्र आउनु जाउँ। कस्तो राम्रो येल्लो कलरको मेरो पाहुनाहरू आइसकेको छ यहाँ चेन्ज सोल्टिनी। अँ मानेलाई कस्तो गरी बोकेको हौ, यता हेरिरहेको छ पाहुना। ए मेरो पाहुना, लु
कसले किनेको फोन आइफोन?
यो आफै किनेको नि।
त्यो मेरो त छैन।
अब मम्मीले किनिदिनुहुन्छ नि अहिले।
आइफोन नै किनेको नै छैन पापालाई मैले। पापाले त मामुले गराउनुहुन्छ त।
के भन्थ्यो कराउनुहुन्छ पापाले?
मामुले गराउनुहुन्छ यसरी।
हो हो मानो हो।
आइफोन चाहिँ त के गर्छ यसमा?
आमा हेर न हाँसेको, आमा हेर न हाँसेको चाहिँ। यो मम्मीले के लगाइदिएको नानी, यो के लगाइदिएको? आमा यहाँ हेर्नु न मनिष मान तातेको तातेको। आमा
मामुले मलाई पनि
ल यहाँनिर खपिन सक्यो भइसक्यो। यो चाहिँ उयो हो के पो रुगा मार्गीको दिलले लगाइदिएको अरे यहाँनिर घन्टी, तर साह्रै ठुलो भयो है भाइ। हेलो welcome, धन्यवाद। यो पिस पिस ल माम खाऊ। आमा लु लु अब माम खाउँ न। ल यहाँ चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ गाइस। आमा यहाँ हेर्नु साथी खाना खाइसकेको छ नि, उसले उक्कर मौरी के साह्रो यहाँ न दामी सर्छु भनेर मार्न आँट्यो। एकछिन यसरी बस्नुपर्छ, यहाँ कानको भुँडीमा तेर्सिनु परेन। लु कहाँ चाहिँ जाने हौ? यसलाई गर्मी भयो, बाक्लो न बाक्लो।
छैन।
गर्मी त भएको छैन।
ए उसको यसको लुगा लगाइदिउँ न, नयाँ लुगा। त्यसलाई पनि किनिदिएको थिएँ। लगाइदिनु, लगाइदिनु, म लगाइदिन्छु। नानीलाई नयाँ लुगा लगाउने यहीँनिर छ हौ।
दसैँ आयो।
ए यसरी लगाइदिनु,
जय नानी।
लगाइदिनु। नयाँ लुगा लगाउने, पिचु पिचु, कति भयो ल। मैले नयाँ लुगा लगाएर। उठ्नु, उठ्नु, उठ, उठ्नु।
यो यता फर्किनु।
लु त अङ्कलकोमा हेर्दैौ न त।
हेलो।
ताली बजाएको
ल नि।
पैसामा।
साथीहरू हामी चाहिँ खान्थे पिन्थे भएर एकछिन गफसप पनि गऱ्यौँ कि। अनि म चाहिँ नानीलाई पुऱ्याउनु जान आँटेको, नयाँ लुगा लाएर पुऱ्याएर आउँछ नि, हजुरलाई भेट्छु। अनि आजको दिन पनि रमाइलो भयो साथीहरू है। अनि
मेरो घर आन्टी, मेरो घरमा एकछिन बस्नु न।
अनि तिम्रो घरमा म भोलि पर्सि आउँछु ल। अनि म भोलि त घर गइहाल्छु नि त। ल ल, आउँछु, भोलि आउँछु ल।
अहिले नै।
अहिले त अनि रात पऱ्यो नि त, यहाँ त हात पकाउनु। त्यसलाई चाहिँ आधी बाटो पुऱ्याएर आयौँ कि अब चाहिँ यहाँ के के तयार म्याराङ गर्नुपर्ने हुन्छ। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला है। अनि म पनि भोलि त घर गइहाल्छु। अनि यहाँ चाहिँ मेरो गाउँको भिडियोहरू आउनेछ। हजुरहरूले कति धेरै गाउँको भिडियोहरू मन पराउनुहुन्छ नि त। अनि म गएर मजाले गरेर हजुरलाई देखाउने छु है। ल त्यही साथीहरू, आजको दिन एकदम रमाइलो भयो। अलिअलि सामान तुमान किन्यो, त्यस्तो खासै त किनेन, अलिअलि है। त्योहरू thank you so much हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। सबैजनालाई धेरै माया सेवारो। Bye bye.